यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता पूर्व मन्त्री अमनलाल मोदी। मोदीजी,
हजुर
के छ हालखबर? ठिक छ?
ठिक छ ऋषि, ठिक छ।
संसदमा के गरिरहनु भएको छ? गफ गरिरहनु भएको छ कि भाषण गरिरहनु भएको छ कि जनताको विषयवस्तु उठान गरिरहनु भएको छ?
देखिराख्नु भएको छ त।
होइन, भन्नुहोस् न, जनताको विषयवस्तुमा के के भन्नुभयो अहिलेसम्म तपाईँले?
म त जनताको बारेमा जहिले पनि राम्रै कुरा उठाइराखेको हुन्छु।
राम्रो कुरा के के उठाउनु भन्नुहोस् न अहिलेसम्म।
अहिलेसम्म त्यहाँका चाहिँ जनताको बारेमा चाहिँ अहिलेसम्म किसानहरूले मल पाएको छैनन्, होइन? समितिहरूमा ठुल्ठुला भ्रष्टाचार गरेका चाहिँ सरकार या विभिन्न तहका त्यसको छानबिन गर्नु पर्यो। चाहिँ यो देशमा चाहिँ ठिक तरिकाले जनताको डेलिभरी सुशासनको कुरा उठायौँ। त्यसपछि जनता आवाजहरूको विषयमा चाहिँ जहाँ चाहिँ बोल्न सक्छ, संसदमा नीतिगत रूपमा निर्णय गर्न नसकेका कयौँ कुराहरू त्यहाँ विषयवस्तु उठाएका छौँ। संसदमा त कति बोल्यौँ त्यसको कुरा किन लेखा। तपाईँलाई चाहिँ कुन विषय कुरा गर्नुपर्ने त्यतातिर जाउँ न ऋषिजी।
होइन, मैले हाम्रा देशका नेताहरू भाषण गर्छन्, गफ गर्छन्, काम गर्दैनन्। अब मोदी पनि त्यही उसमा पर्नुभयो क्या लाइनमा।
म कस्तो त्यस्तो चाहिँ होइन है ऋषिजी,
गफ चाहिँ एकदम मिठो मिठो गर्ने तर देशमा केही नगर्ने।
गर्नुपर्ने चाहिँ के हो त्यतातिर जानु न।
होइन, माओवादीले के गर्यो? प्रतिपक्षी दलको नेता प्रचण्ड आज कहाँ हुनुहुन्छ भन्दाखेरि कहिले नक्खुमा हुनुहुन्छ, नक्खु कारागार जानुहुन्छ, कहिले चितवनमा जानुहुन्छ आफ्नो छोरीको क्षेत्रमा, रेणु दाहालको क्षेत्रमा, होइन?
भन्नु न भन्नु
संसदमा कम जानुहुन्छ।
तपाईँलाई अब धेरै कुरा त किन भनौँ ऋषिजी, तपाईँ सिरियसै कुरा गरौँ। तपाईँले एउटा चाहिँ राम्रै कुरा पनि उठाउनु भयो। पहिलो कुरा के हो भने कोही पनि जेल बसेका साथीहरू सबै अपराधी र सबै मान्छेहरू चाहिँ अपराधी करार नै गरिसकेका हुन्छन् र जेलका चाहिँ बसेका अपराधीहरूलाई मान्छेहरूले भेट्नै हुँदैन भन्ने किसिमको त्यस्तो भाष्य चाहिँ गर्नु हुँदैन। जेल हामी पनि बसेका छौँ, धेरै मान्छे, परिवारका मान्छे, आफन्त मान्छे, इष्टमित्रहरू जेल जान्छन्। अब जेल गएर भेट्छन्, मान्छेको दुःख सुखको कुरा गर्छन्, के छ कसो छन् भन्ने किसिमको पनि हुन्छ। दोस्रो चाहिँ जेलमा मान्छेहरूको दुईटा मुद्दा हुन्छ। एउटा हुन्छ पूर्व पक्षको निम्ति पठाउँछन्, एउटा हुन्छ मुद्दा चाहिँ फाइनल गरेर पठाएका हुन्छ। अहिले त उहाँ पूर्व पक्षमा हुन्छ र उहाँकै क्याबिनेटमा रहेर उहाँसँगै काम गरेको एउटा राजनीतिक दल अहिलेको चाहिँ चर्चामा रहेका ती मान्छेहरू के कस्तो छ भनेर स्वाभाविक रूपमा उहाँको क्याबिनेटको सदस्य भएको कारणले कुनै समय कस्तो छ भनेर भेट्नु त्यस्तो ठुलो अनौठो कुरा होइन। बरु चाहिँ चर्चा के गर्नु पर्यो भने प्रचण्ड यथार्थ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमसेकम यो देशमा चाहिँ कारागारमा चाहिँ ठुलो मान्छेहरू पुगेर चाहिँ भेट दिने मान्छे चाहिँ उहाँ हो। कुनै किसिमको फरक राजनीतिक आस्था राखे पनि सन्चो बिसन्चो के छ भनेर त्यसको चाहिँ सोध्नु या बुझ्नु यस्तो खालको अहिलेसम्म कसैले गरेका छैनन् कुनै किसिमको चाहिँ नेताहरूले।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, टोपबहादुर रायमाझीलाई भेट्नुभयो, दीपक मनाङ्गेलाई भेट्नुभयो प्रचण्डले?
होइन, दीपक मनाङ्गे र चाहिँ के अरे तोपबहादुर रायमाझीको कुरा फरक छ, उहाँको कुरा फरक छ। अहिले पछिल्लो चरणमा संसदमा गतिरोधको रूपमा चाहिँ रासपाका चाहिँ अहिले पनि अध्यक्ष उहाँ नै हुनुहुन्छ, कुरा बुझ्नु भएन। संसदमा अहिलेसम्म गतिरोध जुन तरिकाले संसदमा चाहिँ देखा परेका समस्याहरू, सरकारले समस्याको समाधान गर्नुपर्ने, उहाँहरूले उठान गरेका विषयवस्तु, रासपाले उठाउँदै गरेका विषयवस्तुहरू या रासपाले माग गरेका विषयवस्तुहरू या चाहिँ कैयौँ विषयवस्तु उठाएका सरकारले सुन्नुपर्ने, अहिलेसम्म सरकारले गएर छलफल या सरकारले चाहिँ उहाँहरूसँग कुनै किसिमको वार्ता संवाद गरेको म देख्दिनँ। तर यो विषय के हो, कस्तो हो, तपाईँहरूको धारणा के छ, विभिन्न कोणबाट राजनीतिक रूपमा चाहिँ पनि छलफल, राजनीतिक रूपमा पनि भेटघाट, राजनीतिक रूपमा पनि दृष्टिकोण उहाँहरूको विषय चाहिँ फरक कुरा हो, होइन? त्यसैले यो विषयलाई चाहिँ राजनीतिक रूपमा मात्रै होइन, व्यवहारिक रूपमा तपाईँहरू संसद किन अवरुद्ध गर्नुभयो, संसदमा के छ भन्दा उहाँहरूको पार्टीको अहिले त अध्यक्ष नै रवि लामिछाने हुनुहुन्छ भन्दा सरकारले गर्नुपर्ने छलफल नगरिकन
तर हिजो काङ्ग्रेस महामन्त्री गगन थापाले के भन्नुभयो तपाईँलाई थाहा छ?
के भन्नुहुन्छ उहाँहरूको चाहिँ दृष्टिकोण यस्तो एउटा युवा नेता यो देशको चाहिँ केही गर्छु भन्ने किसिमको सोचेको आज चाहिँ 7 बुँदे सहमति गरे नेपाली काङ्ग्रेस र नेकपा एमाले आज स्थिति कस्तो छ सबभन्दा उहाँ लागेको होइन। 7 बुँदेमा सहमति, संविधान संशोधन कहाँ गयो, सुशासन कहाँ गयो, दैनिकी रूपमा यो देशको चाहिँ भ्रष्टाचारहरू झन् चाहिँ बढ्दै गरेका छन्। भ्रष्टाचार जनताले चाहिँ डेलिभरी, किसानहरूले चाहिँ कयौँ समस्याहरूबाट आक्रान्त छन्। मधेसमा अस्ति हामी भर्खर कृषि मन्त्री सहित अनुगमन गर्दा कृषिका चाहिँ सामानहरू चाहिँ प्राप्त भएका छैनन्। हामी चाहिँ समयमा चाहिँ मल पाएनौँ, समयमा चाहिँ के अरे तपाईँलाई चाहिँ सुक्खा क्षेत्र घोषणा गरेर पानी पाएनौँ। आजसम्म चाहिँ बाटोघाटो विकासको कुरामा चाहिँ डरलाग्दो रूपमा चाहिँ काम हुन सकिराखेका छैनन्। आज चाहिँ ठेक्का लागेका समय गुज्रिराखेका छन्, ठेक्का निर्माण व्यवसायले समयमा काम गर्न सकेका छैनन्, अर्थतन्त्रमा चाहिँ धराशायी भइराखेका छन्। यी सबै विषयवस्तुका हामी समस्याका समाधान गर्छौँ भनेर चाहिँ गर्ने मान्छे आज चाहिँ सरकारमा चाहिँ जुन तरिकाले काम गरेका सरकारलाई उहाँ मतियार जस्तो समर्थन गर्नु बाहेक के छ?
होइन, तर पनि त काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ, संविधान संशोधनको कुरा आएको छ। हिजो गगन थापाले भन्नुभयो सरकारले राम्रो काम गर्न सकेन, जनताप्रति उत्तरदायित्व निर्वाह गरेन भन्नुभयो नि, होइन?
त्यसको अर्थ के हो?
भन्नुहोस् न।
उहाँले त्यसो गर्न सकेन भनेर भनेर हुन्छ कि खालि कहाँ छन् चाहिँ उपसभामुखलाई चाहिँ तपाईँलाई चाहिँ महावीर लाउने राम्रो आफ्नो चाहिँ पार्टीभित्र देखिएका समस्याहरू, आफूले चाहिँ सरकारमा रहेका आजसम्म मन्त्रीमा देखिएका समस्याहरू, सबै भ्रष्टाचारमा चाहिँ देखिएका अडियो काण्ड देखेका आजसम्म उहाँले कुनै दिन बोल्नु भएको छ? फिर्ता सरकारबाट फिर्ता गराउनुपर्छ, सरकारबाट चाहिँ राजीनामा दिनुपर्छ। मन्त्रीहरू एकजना बिचरा चाहिँ बोली नभएको हो कि एकजना मात्रै चाहिँ तपाईँलाई त्यो पनि राजीनामा दिन लागेका छन्, कारवाही पनि गरेका छैनन्। र अरू मन्त्रीहरूको यत्रो विवाद आफै अडियो काण्ड न राजीनामा दिन्छन् न कारवाही गर्छन् भन्दा यस विषयको त उहाँहरूको सङ्केत तर्क र वितर्क एउटा युवा नेता जस्तो देखिएको उहाँहरूले हेरिराख्नु भएको छ, टुलु टुलु हेरेर अनि त्यसपछि गर्न सकेन भनेर त्यो भनेर पन्छिराख्नु भएको छ। यसले उहाँलाई कति माफ देला नदेला जनताले उहाँकै समीक्षाको कुरा गर्नुहोस्, गगनजीकै कुरा गर्नुहोस् होइन। म त धेरै भन्न चाहन्न गगनजीलाई, उहाँ आफै समीक्षा गर्नुहुन्छ, उहाँ आफै एउटा लिडर हो। अर्काको पार्टीको बारेमा मैले धेरै भन्नु पनि छैन, तर म युवा भएको कारणले मात्रै त्यति भने।
अब नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दा विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने निर्णय कार्यालय पनि हिजो उहाँले खोल्नुभयो, सम्पर्क कार्यालय। तर एमाले उहाँलाई चेतावनी दिएको छ, यस्तो काम गर्ने हो भने कारबाहीमा पर्नुहुन्छ फेरि।
उहाँहरूको पार्टीको बारेमा कोही प्रवेश गर्न दिँदैनन् कार्यालयमा। अर्को चाहिँ पार्टी कार्यालय या सम्पर्क कार्यालय खोलिराख्नु भएको छ। कोही नेताहरू वरिष्ठ पार्टीका चाहिँ उपाध्यक्ष, केही उपाध्यक्ष सहित चाहिँ त्यहाँ गएर भाषण ठोकिराख्नु भएको छ। अर्को योभन्दा चाहिँ गजबको कुरा नेकपा एमालेको चाहिँ गजबको कुरा के भन्न सक्छ?
होइन, ईश्वर पोखरेल त भनिसक्नुभयो विद्यादेवी भण्डारीलाई अगाडि बढाउने।
उहाँहरूको कुरा, उहाँहरूको पार्टीभित्रको कुरा, उहाँहरूको सैद्धान्तिक रूपमा रहेका चाहिँ एमालेका कुराहरू खालि समस्याको कुरा के हो भने सार्वजनिक विषय भएको कारणले पनि फरक पार्टी भएको कारण टिप्पणी गर्नुपर्ने हुन्छ, कयौँ कुराहरूको बारेमा बोल्नु पनि पर्ने हुन्छ। तपाईँको इन्टरभ्यू हिजो मैले सुनिरहेको थिएँ अस्ति, के अरे राजन दाहाल र चाहिँ एकजना एमालेका सांसदसँगको लिइराख्नु भएको छ होइन, लिइराख्नु भएको थियो भन्दा हामीले अर्काको बारेमा चाहिँ छलफल गर्दा या छलफलहरू चाहिँ तर्क र वितर्क गर्दा फरक पार्टीहरूले गरेका गतिविधिको बारेमा स्वाभाविक रूपमा कहिलेकाहीँ विश्लेषण चाहिँ हुन्छ। हाम्रो एउटै विश्लेषण के हो भने नेकपा एमालेको पार्टी सदस्य होइन भन्छन्, आधिकारिक रूपमा उहाँलाई पार्टी सदस्य रिन्यू पनि गरेका छैनन् भन्छन्। उहाँ चाहिँ म 2 वर्ष अगाडि गरिसकेको भन्नुहुन्छ। उहाँ नेकपा एमालेको जिल्ला कमिटीको चाहिँ के अरे मोरङमा रहेको कार्यालयमा गएर कार्यक्रम पनि गर्नुहुन्छ अनि सबै कार्यकर्ता यहाँ आउनुहुन्छ, एमालेका होइन, मेरो पार्टीकै होइन भन्नुहुन्छ। अब यो कुराको चाहिँ उहाँहरूले फैसला गरौँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, प्रतिपक्ष दलले त धेरै विषयवस्तु उठान गर्नु पर्थ्यो। देशमा महँगी बढेको छ, भ्रष्टाचार छ, सुशासन छैन, डेलिभरी सरकारले दिन सकेका छैन, तपाईँहरूलाई मतलब छैन। किनभने तपाईँहरू अहिले प्रतिपक्षी दलहरू काङ्ग्रेस एमाले नेतृत्वको सरकार छ, गठबन्धन सरकार छ, त प्रतिपक्ष त प्रचण्ड हुनुहुन्छ नि, तर उहाँले न मिलाउन सक्नुभयो प्रतिपक्षलाई, न एक बनाउन सक्नुभयो, न जनताको एजेन्डा उठान गर्न सक्नुभयो। अब लिपुलेखको कुरा गर्ने हो भने भारत र चीन मिलेर व्यापारिक नाका बनायो लिपुलेख लिम्पियाधुरालाई, तर तपाईँहरू केही बोल्न सक्नुहुन्न।
प्रचण्ड मात्रै हो, त्यसको चाहिँ नोट पठाएको थाहा छ नि, न्युजमा आएको तपाईँलाई 10 वर्ष अगाडि।
होइन, प्रचण्डले पनि त अहिले भारतको विरोध गर्नुहुन्न भनेर भन्छन् मान्छेहरू।
खै अब त्यस्तो होइन, त्यो बेलामा नोट पठाएको हिजो संसदमा चाहिँ हाम्रा नेताहरू यसको धारणा आधिकारिक रूपमा सरकारले धारणा माग्ने हो नि, के हो सरकारले दिनु पर्यो भनेर कसले भन्यो? हामीले भनिरहेका छौँ। आधिकारिक रूपमा धारणा के हो, सरकारको धारणा के हो? सरकार यसको अर्थ चाहिँ कतै चाहिँ मुखमा चाहिँ खोक्रो राष्ट्रवादको कुरा गरेर चाहिँ भित्रभित्र लम्पसारवाद त छैन भन्ने प्रश्न कसले गरिरहेको छ? हामी बाहेक त हो नि। अब हेरौँ न, भारततिर गइसक्यो,
होइन, प्रश्न मात्रै गरेर भएर काम गर्नु पर्यो क्या।
हामी काम कहाँ गर्ने? हामी त प्रश्न गर्ने। संसदमा हामीले गर्ने के? जनताको कुरा उठाउने, जनताको विषयवस्तु उठाउने। हामी सरकारमा छैन, सरकारमा भएको बेला ड्याङ ड्याङ गरेकै थियो त। कृषिहरू मलहरू पाएका थिएन किसानहरूलाई। प्रचण्डको नेतृत्वमा भएको सरकारले त्यो बेलामा चाहिँ कहीँ दुःख दिन सकेन, सहज रूपमा वितरण भएको थियो। भ्रष्टाचारहरूको ठुल्ठुला फाइलहरू खुलेको थियो, जनताहरूको डेलिभरीको सुशासन कायम गरेको थियो। कुनै त्यस्तो मन्त्रीहरू ठुलो ठुला अडियो काण्डहरू चाहिँ पैसा खायो भनेर सुन्नुभएको थियो, अडियोहरू सुन्नुभएको थियो। अब यस्तो मन्त्रीहरूका त आरोप धेरै लाग्ने गर्छन्, तर आधिकारिक रूपमा चाहिँ अडियो नै सार्वजनिक भएका थिएनन्
होइन, मेरो प्रश्न कहाँनिर भन्दा ठ्याक्कै तपाईँलाई म आज कुरोको चुरो क्या तिर लिएर जान चाहन्छु।
भन्दा यो
अब तपाईँहरू यतिखेर संसदमा जुन भूमिका निर्वाह गरिरहनु भएको छ, जनताका विषयवस्तुको बारेमा, विधेयककै बारेमा कुरा गरौँ न। शिक्षा विधेयकको बारेमा तपाईँहरूको असहमति रह्यो किन?
शिक्षा विधेयकमा यत्रो लाखौँ शिक्षकहरू र लाखौँ विद्यार्थीसँग जोडिएको भविष्यसँग जो शिक्षकहरूको माग र मुद्दा लिएर चाहिँ यत्रो दिन कति दिन शिक्षकहरू आन्दोलन गर्नु, त्यो शिक्षकहरूसँग सरकारले गरेको वार्ता संवाद, शिक्षकहरूसँग देखिएको समस्याको समाधान सरकारले झन् गर्नुपर्ने र अहिलेसम्म निजी शिक्षा देखिएको र चाहिँ सार्वजनिक शिक्षा र सरकारी शिक्षा देखिएको चाहिँ विषयमा पनि जुन समस्याहरू छन् त्यो समस्या समाधान नगरिकन निजीलाई नै बढी प्राथमिकता सरकारले देखिएको कारणले या शिक्षासँग देखेका समस्या र समस्याको समाधान भन्दा उल्टै शिक्षा विधेयक ल्याएर उल्टै जनतालाई चाहिँ हात दिने खालको चाहिँ भइसकेपछि त्यसले चाहिँ विरोध गर्नु स्वाभाविक हो नि।
होइन, तपाईँहरूले विरोध गर्नुभएको छ शिक्षा विधेयकको क्या। शिक्षा क्षेत्रमा त अहिले सुधार गर्नुपर्छ, तर शिक्षकहरूको बारेमा चर्चा गरिरहँदाखेरि निजी विद्यालय सञ्चालकहरू यतिखेर आन्दोलनमा छन् हिजोबाट, किन?
अब थाहा छँदैछ निजी शिक्षा का चाहिँ साथीहरूलाई नै बेनिफिट हुने गरी काम गर्नुपर्छ भन्ने किसिमको शिक्षाबाट चाहिँ हुनुपर्छ भन्ने किसिमको शिक्षा विधेयकबाट हुनुपर्छ भनेर आन्दोलन गरिरहेका छन्। हामी के भन्छौँ भने शिक्षा विधेयकले देशलाई हित हुने गरी लाखौं शिक्षकहरूलाई, लाखौं विद्यार्थीसँग जोडिएको भविष्यलाई हामीले खेलवाड नगरौँ। अस्ति वार्ता र संवादबाट देखिएका समस्याहरू जुन सम्झौता गर्नुभयो त्यो सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति शिक्षकहरूको समस्या समाधान गरौँ भन्दा मान्नुहुन्न। अब सबै चाहिँ मान्नुहुन्न, बहुमतले पास गरेर अब संसदमा हेरौँ यो विषयमा कसरी अगाडि बढ्छन्।
अब भूमि सम्बन्धी विधेयक पनि अगाडि बढ्यो, त्यसमा तपाईँहरूको आपत्ति छ।
देखिरहनु भएको छ नि। तपाईँलाई आफ्ना पार्टीका आसेपासे फेरि जग्गा त एकजना नेपाली काङ्ग्रेसका नेता हो, प्रभावशाली नेताले नै के भन्नुभयो, जहाँ खाली जग्गा छ, जहाँ चाहिँ कहाँ छ राम्रो जग्गा, त्यो चाहिँ सबै आँखा लाउने पार्टी भयो एमाले हो भनेर भन्नुभएको थियो। मेरो भनाइ होइन है, नेपाली काङ्ग्रेसकै सत्ता साझेदारका भन्दा
होइन, शेखर कोइरालाले भने हो भन्नुहोस् न, मैले नामै भने सबै कुरा थाहा हुन्छ मलाई।
तपाईँलाई थाहा रहेछ हो, थाहा छ। त्यो के भन्नुभयो र शेखरजीले भन्दा?
सरकारी जग्गामा एमालेको आँखा जान्छ।
हो, तपाईँलाई थाहा रहेछ। त्यही भएर उहाँ चाहिँ नेपाली काङ्ग्रेसका नेताले अर्थात् नेकपा एमालेको बारेमा टिप्पणी गर्दा भूमि विवेकसँग देखिएका समस्याहरू गिरिबन्धु टी स्टेटसँग देखिएका छन्, जहाँ चाहिँ तपाईँलाई अरू पनि सार्वजनिक जग्गासँग देखिएका छन्। जग्गाको वितरण प्रणालीमा आफू नजिकका मान्छे र भोट ब्याङ्कको कसरी प्रयोग गर्न सकिन्छ भनेर त्यो देखिएका छन्।
जहाँ चाहिँ यो विषयलाई नेकपा एमाले व्यक्तिगत रूपमा फाइदा लिने गरी त्यो विधेयक ल्याइसकेपछि त्यो बेलामा राष्ट्रपतिदेखि लिएर त नेपाली काङ्ग्रेसका धेरै साथीहरू असहमत नै हुनुहुन्थ्यो। यसको असहमतिको बावजुद पनि फेरि पनि नेपाली काङ्ग्रेसले समर्थन गर्छन्। नेपाली काङ्ग्रेसले नै त्यो कुराको चाहिँ अहिले पछिल्लो चरणमा अगाडि बढाउन सहमति गर्छन् भने त नेकपा एमाले मात्रै तपाईँलाई चाहिँ अब सार्वजनिक जग्गाको विषयमा चाहिँ आँखा गाडेको नै नेपाली काङ्ग्रेस पनि हो भन्ने किसिमको भन्न सकिन्छ अब त।
जोडिनेछु होइन। हाम्रो देशमा धेरै विकास र समृद्धिको कुरा आएको छ। अब काङ्ग्रेस एमाले गठबन्धनले कति काम गर्न सक्यो वा सकेन फेरि हामी बहस गर्नेछौँ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।